आज असार 15 गते देशव्यापी रूपमा राष्ट्रिय धान दिवस भव्यताका साथ मनाइँदैछ।
21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 भव्य रूपमा मनाइएको छ। धान दिवस धान रोपेर हिलोमा छ्यापछाप गरेर सुरिलो भाकामा गीत गाउँदै हिलोसँग रमाउँदै मनाइएको हो। नेपाली समाजमा यो असारको महिनामा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि छ। 21औं राष्ट्रिय धान दिवस जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ मनाइएको हो। अर्घाखाँचीमा पनि आज असार 15 गते विभिन्न स्थानमा धान रोपेर मनाइएको छ। धान दिवस पर्वको रूपमा मनाइँदै आइरहेको सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो।
यो 21औं राष्ट्रिय धान दिवस पर्वको रूपमा, महोत्सवको रूपमा शुभारम्भ गरेको छ र पानीले पनि यो धान दिवस हामीले मनाइरहँदा आज यो पानीले पनि साथ दिएर वास्तविक धान दिवसको मर्म अनुसार यो धान दिवस सुरु हुनेछ। र नेपालको सन्दर्भमा मुख्य बालीहरूमध्ये हाम्रो भान्सामा नभई नहुने यो चामल, अब प्रमुख बालीहरूमध्येमा धान, मकै, गहुँ, कोदो, जौ धेरै किसिमका बालीहरू पर्छन्। त्यो मध्येमा पनि सबभन्दा बढी खपत हुने चामल, चामलको पनि प्रमुख स्रोत भनेको धान। यो धान हाम्रो भान्सामा भएन भने हामीलाई अनिकाल लागे जस्तो महसुस हुन्छ।
किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आइरहेको प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताउनुभयो।
र यसैले हाम्रो जीवन चलेको छ। र यसलाई चाहिँ हामीले किन यसरी मनाइरहेका छौँ भनेर भन्दाखेरि यसको सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने किसान दाजुभाइलाई यो उत्पादनमा प्रेरित गर्नको निम्ति यसलाई एउटा पर्वको रूपमा तपाईँहरू हाम्रो सबै साथमा छौँ, सरकार पनि साथमा छ, सबै भद्रभलामी ठुला व्यक्तित्वहरू सबै तपाईँहरूको साथमा छन्। यो उत्पादनको लागि भनेर हौसला प्रदान गर्नको निम्ति हो खास गरेर यो पर्वको रूपमा यसलाई चाहिँ मनाइएको हो। र यसलाई उत्पादन बढाउने, सरकारले उत्पादन बढाउनको निम्ति विभिन्न प्राविधिक जनशक्तिको संस्थागत संरचनाको सबै पालिकाहरूमा यसको चाहिँ कृषिको छुट्टै शाखा, यसलाई प्राविधिक रूपमा कसरी सपोर्ट गर्नुपर्छ, उत्पादन बढाउन सकिन्छ भन्ने कुराहरूको व्यवस्थापन सबै क्षेत्रबाट सबै पालिकाहरूमा 753 वटै पालिकाहरूमा, त्यस्तै गरेर जिल्ला स्तरमा, केन्द्रीय स्तरमा पनि एउटा छुट्टै कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनेर नै संरचना निर्माण गरिएको छ। र त्यही अनुसारको व्यावसायिक रूपमा उत्पादन वृद्धि गर्न अपेक्षित रूपमा हामीले सकेका छैनौँ। ठुलो रूपमा चाहिँ हामीले खाद्यान्न आयात गर्नुपर्ने हुन्छ।
यस्तै कृषि ज्ञान केन्द्र अर्घाखाँचीका प्रमुख बुद्धिराज घिमिरेले कुल ग्रास्थ आयमा कृषि क्षेत्रको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो।
कृषिको कुल गृहस्थ आयमा महत्त्वपूर्ण भूमिका छ। करिब 20% कृषिको कुल गृहस्थ आयमा करिब 1/4 भूमिका रहेको छ। अर्घाखाँचीमा कति करोडको धान फल्दछ भने 80 करोड बराबरको धान फल्दछ। धानको उत्पादन आधुनिकीकरण गर्नु, व्यवसायीकरण गर्नु आजको आवश्यकता हो।
समय सञ्चारका लागि नवीन विक, सन्धिखर्क, अर्घाखाँची।